पत्रकार रवि लामिछानेको समर्थनमा आज पनि चितवनमा प्रदर्शन सुरु भएको छ। बिहिबार साँझ अनुसन्धानका लागि भनेर प्रहरीले अचानक आएर पक्राउ गरी चितवन लगेपछि शुक्रबार हिजो बिहानदेखि नै उहाँका समर्थकहरूले चितवन जिल्ला प्रहरी कार्यालय अघि नाराबाजी गरेका थिए। उहाँको कार्यकक्षभित्र प्रवेश गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्ड मिचेर प्रहरीले पक्राउ गरेको भनेर समेत कैयौंले उक्त प्रतिक्रिया उचित नभएको दावी गरेका छन्। न्युज 24 टेलिभिजनबाट प्रसारण हुने चर्चित कार्यक्रम सिधा कुरा जनता संघका प्रस्तोता रवि लामिछाने, उहाँका सहकर्मी युवराज कडेल सहित 3 जनालाई चितवन प्रहरीले बिहिबार पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा पक्राउ गरेको थियो। शुक्रबार हिजो चितवन जिल्ला अदालतले घटनाबारे अनुसन्धान गर्न बिहिबार अस्तिदेखि लागू हुने गरी 5 दिनका लागि हिरासतमा राख्न आदेश जारी गरेको थियो। आत्महत्या दुरुस्तान गरेको आरोपमा लामिछाने, टिभी जर्नलिस्ट युवराज कडेललाई प्रहरीले न्युज 24 काठमाडौँको पानीपोखरी स्थित कार्यालयबाट नियन्त्रणमा लिएको थियो। यस्तै गरी प्रहरीले कलङ्कीबाट ऋतु कार्कीलाई समेत पक्राउ गरी बिहिबार अबेर चितवन पुर्याएको थियो। प्रहरीले साउन 21मा चितवनमा आत्महत्या गरेको अवस्थामा भेटिएका पत्रकार शालिग्राम पुडासैनीले रेकर्ड गरेको भिडियो लामिछाने, कडेल र कार्कीको नाम भएको जनाउँदै आएको छ। बिहिबार साँझ कार्यक्रमको पूर्व सन्ध्यामा प्रहरीले उहाँको कार्यकक्षभित्र प्रवेश गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्ड मिचेर प्रहरीले पक्राउ गरेको भन्दै पत्रकार महासंघ शाखाहरूले आपत्ति जनाएका छन्। बिहिबार न्युज 24 टेलिभिजनको कार्यालयमा ठूलो संख्यामा आएका प्रहरीले सञ्चार गृहको सम्बन्धित अधिकारीहरूलाई कुनै पूर्व सूचना नदिई र बिना अनुमति अचानक कार्यकक्षमा प्रवेश गरेर पत्रकारहरूलाई पक्राउ गरेर लगेको थियो।